कार्य समितिमध्येमा खेल्नुहुने नायक श्री अर्जुन गुरुङको पूज्य दुवै म एउटै व्यक्तिले रोल निर्वाह गर्नुहुने
जोस आँखा ल एकछिन।
ल एकदम त्यो दायाँ बायाँ पाखामा बसेर हलभित्रको कुर्सीहरू पनि तपाईँले यसो हात लगाएर थन्काइदिनु हो भने अलिकति। ल बाँकी दिदीबहिनीहरू, आमाहरू, तपाईँहरूको सबैजना जो जो भिडियो।
एकदम तपाईँ जाने हो?
होइन। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म छोटो मिठो भिडियो लिएर आएको छु। हजुरहरूले भिडियो थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज हाम्रो अर्जुन काकाले गाउँको परिवेशलाई सम्हालेर सानो म्युजिक भिडियो बनाएको रहेछ र म्युजिक भिडियोको विमोचन छ। म्युजिक भिडियोको नाम छ पधेरीको टुनि र अर्जुन काकाको म्युजिक भिडियो मिलियन मिलियन भ्युज जाओस् र उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै म भिडियोलाई अगाडि बढाउँदैछु। भिडियो हेरेर रमाइलो गर्नुहोला र लाइक, सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला।
लाई औपचारिक रूपमा अगाडि बढाउनको लागि उहाँसँग म अनुमति लिन चाहन्छु। पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई हामी आसन ग्रहण गर्न तर्फ गरिरहेका छौँ। सर्वप्रथम यसै समाजका अध्यक्ष श्री गङ्गाबहादुर गुरुङज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। श्री अर्जुन गुरुङलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र खाता लगाएर यहाँले निरुता थापा मगरलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कार्य समितिमध्येमा जति पनि उहाँले कार्यकालको लागि सल्लाह सुझाव दिनुहुने सल्लाहकारज्यूहरू, सर्वप्रथम समाजका सिनियर सल्लाहकार श्री मुकेश बहादुर गुरुङ काका आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी यसै समाजका अनुरोध गर्दछु। सल्लाहकारज्यू सुबेदार श्री लाल प्रसाद गुरुङ दाईलाई पनि प्रेमकाजी गुरुङलाई पनि सदस्यहरू जो बेलायतबाट भर्खरै मात्र नेपालमा आइपुग्नु भएको छ। हाम्रो छिमेकी गाउँबाट पाल्नुहुने हाम्रो स्थानमा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई आफ्नो आफ्नो स्थानबाट आसन ग्रहण गरेर बसिदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र ल माफ गर्नुहोस्, मैले यहाँबाट अलिकति क्लियर देख्न सकिनँ। हाम्रो म्युजिक भिडियो निर्माणको ठुलो भूमिका खेल्नुहुने नायक श्री अर्जुन गुरुङको पूजनीय आमा बजे गरिदिनु है। उहाँको कलाकार पनि बाटोमा आउँदै हुनुहुन्छ। प्रज्वलन गरिदिनको लागि हाम्रो समाजका अध्यक्ष श्री गङ्गाबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। र त्यहाँ दायाँ बायाँ।
अर्को दुईटा पनि भएको छ, दायाँ र बायाँ। म हाम्रो यस म्युजिक भिडियोको कलाकार अर्जुन गुरुङ र निरुता गुरुङलाई पनि दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्दछु।
नानी।
बग्न अवस्था छ र विशेष गरी हामी उहाँलाई सम्मान गर्दै उहाँले निर्माण गर्नुभएको यो पधेरीको टुनि म्युजिक भिडियो प्रदर्शनमा जानुभन्दा पहिला हामी उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र आजको यहाँको छोटो यो लगभग दुईजनाले आफूहरूले निर्माण गरेको म्युजिक भिडियोको अनुभव बारेमा उहाँले आफ्नो छोटो मन्तव्यहरू राख्नुहुनेछ। उहाँहरूको मन्तव्य लगत्तै हाम्रो समाजको अध्यक्षज्यूबाट सके पश्चात मात्रै व्यक्तिगत रूपबाट उहाँलाई धन्यवाद दिन सक्नुहुनेछ। म यति भन्दै यो आजको म्युजिक भिडियोको बारेमा केही कुरा गर्नुभन्दा पहिला जति पनि आज यस भूत समाजमा पधेरीको टुनि म्युजिक भिडियोको यो विमोचन समारोहमा पाल्नुहुने नेखोरपरा भुजेल तमु समाज पोखराका सम्पूर्ण सदस्यज्यूहरू, आमाहरू र चेलीबेटीहरू र हाम्रो मैले देखिरहेका छौँ हाम्रो लाङ्दी समाजबाट पाल्नुहुने सोल्टी उहाँको परिवार र जति पनि लाङ्दी समाजलाई प्रतिनिधित्व गर्नुहुने हाम्रो आमाहरू देखेका छौँ, उहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र बसेर आफू डुलेको ठाउँहरूलाई समावेश गरेर निर्माण भएको यो म्युजिक भिडियो र उहाँले जे जति प्रयास गर्नुभयो र यो कम्प्लिट गर्नुभएको छ, हाम्रो समाजको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी सम्पूर्णले एकदमै गर्व गर्न चाहन्छौँ। र उहाँले जति पनि यो निर्माण गर्नुभएको यो आजको पधेरीको टुनि म्युजिक भिडियो छ, सम्पूर्ण आज उपस्थित हुनुभएको आमाहरू दाजुभाइहरूले हेरिदिनुहोस्। तपाईँहरूको दायाँ बायाँको आफ्नो कन्ट्याक्टमा भएको साथीभाइहरूलाई पनि जानकारी गरेर उहाँहरूलाई हेर्ने वातावरण बनाइदिनुहोस्, न कि हाम्रो अर्जुन गुरुङ र निरुताले जति पनि यो दुःख गरेर बनाएको म्युजिक भिडियोको एउटा मूल्य चाहिँ रहिरहोस् भनेर भन्न चाहन्छु। र सम्पूर्णको तर्फबाट उहाँ दुईजनालाई फेरि पनि एकदम अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। उहाँहरू दुईजनाले यो निर्माण गर्नुभएको म्युजिक भिडियोलाई सम्मान गर्दै हाम्रो समाजको तर्फबाट सम्मान र बधाई दिनको लागि तयारी भइदिनको लागि म हाम्रो आमा समूहलाई अनुरोध गर्दछु। र सर्वप्रथम हाम्रो अर्जुन गुरुङ पधेरीको टुनि भिडियोको नायक श्री अर्जुन गुरुङलाई समाजको तर्फबाट सम्मान गरिदिनुको लागि म हाम्रो समाजको अध्यक्षज्यू र आमाहरूलाई हार्दिक अनुरोध गर्दछु। बधाई शुभकामना दिनु म अनुरोध गर्दछु। हाम्रो समाजको अध्यक्षज्यूले हाम्रो अर्जुन गुरुङलाई खेप्रा लगाएर सम्मान गरिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। अलिकति उल्टो भयो कि जस्तो लाग्छ, दायाँ र बायाँ।
प्यार सपाल अलिकति त्यो माथि पुतुलको निकाल्नु।
साढे घन्टा जति छ होला अब साढे घन्टा अर्जुनलाई साथसाथै तपाईँलाई यस विमोचन कार्यक्रममा हार्दिक स्वागत गर्दछु बहिनी। खाता लगाइदिनु।
हाम्रो मधु बहिनी आइपुग्यो भर्खरै। ल
ल, भर्खरै हाम्रो समाजबाट उहाँहरूलाई दुईजना कलाकार, म दुईजना कलाकार हाम्रो अर्जुन गुरुङ र निरुता थापा बहिनीलाई यो।
मधु गुरुङ हो, मधु गुरुङ।
हाम्रो समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका।
सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू चेलीबेटीहरू सबैलाई नमस्कार तथा हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई पहिल्यैदेखि रहर थियो यसो म्युजिक भिडियोमा खेलौँ खेलौँ भन्ने कुरा, अनि रहर चाहिँ अलि पहिल्यै अलिक पुरा भएन भनौँ न। अनि अहिले चाहिँ अलि पछाडि, धेरै पछाडि भनौँ, रहर चाहिँ पुरा गर्ने जमर्को गरियो। अनि तर अलि छिटै सकिन्छ कि जस्तो लाग्छ मलाई। सुरुमा गर्छु त भनिहाल्यो, अनि अब तालमेल नमिलेपछि लम्बिँदै लम्बिँदै गयो। अनि एक दिन चाहिँ यस्तो अवस्था आयो कि सुटिङ चाहिँ हुने डेट आइगयो। आएपछि फेरि म चाहिँ अलि नर्भस पनि भएँ, अब के गर्ने कसो गर्ने, अब कहिल्यै नगरेको कुरा। त्यहाँदेखि टाउको दुखाइ पनि भयो, अलि निन्द्रा पनि लागेन फेरि। त्यहाँदेखि पछि त्यो दिन आयो, आएपछि सुरु गरियो, गर्दाखेरि अलि राम्रै भयो भनौँ न। अनि धेरै उतार चढाव पनि भयो। अनि फेरि यो सुटिङ चाहिँ काठमाडौँतिर गर्ने कुरा पनि थियो, तर मलाई के लाग्यो भने म चाहिँ आफ्नै गाउँमा चाहिँ गर्छु भन्ने लाग्यो मलाई। त्यही भएर मैले काठमाडौँ अरू ठाउँतिर नगरिकन, पोखरातिर पनि नगरिकन मैले आफ्नै गाउँ भुकदेउरालीमा लाने विचार गरियो। त्यसपछि उतै लगियो। यसमा चाहिँ धेरैजनाले सपोर्ट गर्नुभएको छ र प्रत्यक्ष अप्रत्यक्ष रूपले जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब भविष्यमा पनि केही गर्ने मेरो सोच त छ, हेर्दै जाउँ। अनि अन्त्यमा यहाँ उपस्थित हुनुभएका सबैजनालाई फेरि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
दुवै म एउटै व्यक्तिले रोल निर्वाह गर्नुहुने निरुद्ध थापा बहिनीलाई पनि आफ्नो अनुभवबारे सेयर गरिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु।
भेनालाई एकदमै मिठो कार्यक्रम सञ्चालन गर्नुभएको छ। सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त यसै भुका देउराली समाजको अध्यक्षज्यू हुनुहुन्छ, लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा बुबा, मेरो जति पनि मैले बोलाउने माइली आमाहरू हुनुहुन्छ, साइनो अनुसार सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। र म अरू कुरा केही नगरी थोरै यो भिडियोको बारेमा चर्चा गर्न चाहेँ। विशेष गरी श्रीकृष्ण बम मल्लज्यूको शब्द सङ्गीतमा मैले र बसन्त थापा दाइले स्वर भर्ने कोसिस गऱ्यौँ। उहाँहरूलाई पनि यहीँबाट एकदमै मनैदेखि सम्झन चाहन्छु। यहाँ उपस्थित हुनुहुन्न किनभने यो हाम्रो पारिवारिक भेला भएर, यो पारिवारिक जमघट भएर सानो कार्यक्रम गरौँ भन्ने हेतुले चाहिँ उहाँहरूलाई मैले यहाँसम्म ल्याउन सकिनँ। उहाँहरू पनि बिजी हुनुहुन्छ, उहाँहरू पनि धेरै कार्यक्रमहरूमा हिँडिरहनु भएको छ, त्यही भएर पनि दाइहरूलाई मैले यहाँसम्म ल्याउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र एकदमै आभारी छु अर्जुन गुरुङ भेना भनेर बोलाउँछु मैले, उहाँलाई एकदमै सम्मान छ मेरो हृदयदेखि नै। उहाँले गर्दा नै आज यो पधेरीको टुनि गीतको अडियो भिडियो निर्माण भएको छ। उहाँको रहर र मेरो पनि एउटा मैले पनि गर्न पाए हुन्थ्यो भनेर म आज पोखराको यो जुन दोहोरी साँझमा कार्यरत छु, म सबैलाई थाहा छ यो कुरा त। बसेर केही कतै केही गर्न पाएँ भन्ने सम्मान व्यक्त गर्न चाहन्छु। र आफैले पनि एकदमै राम्रो उहाँको पहिलो म्युजिक भिडियो भए पनि एकदमै राम्रो गर्नुभएको छ। एकदमै खुसी लाग्छ यसरी भर्खरै मात्र ताते ताते गर्दै हिँड्न लागेको हामी जस्तो, म जस्तो नयाँ कलाकारहरूले यहाँहरूले गर्ने साथ सपोर्ट देखेर एकदमै खुसी लाग्छ। र भुका देउराली समाजलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यो समावेश गराउनुहुन्छ, आफ्नै चेली सम्झाउनुहुन्छ हो, साइनोले भेना भनौला, काका भनौला, जिस्काउला त्यो आफ्नो ठाउँमा छ, तर एकदमै चेली ठान्नुहुन्छ। भेनाहरूले पनि मलाई बहिनी नै ठान्नुहुन्छ, उहाँ चेली नै ठान्नुहुन्छ। मैले पनि उहाँलाई एकदमै मेरो अभिभावक ठान्छु। हरेक कार्यक्रममा यही आएर दुःख सुख सानासानो गर्न पाइन्छ, त्यो नै ठुलो कुरा हो हाम्रो लागि। एकदमै सहज भयो, किनभने यहाँहरूको सहयोगी मनहरू एकदमै सहयोगी हुनुहुन्छ। त्यही भएर त हामी यसरी हरेक पटक यहाँहरूसँग जोडिरहेका छौँ, सधैँ जोडिन पाऊँ भनेर, सधैँ कहिले पनि त्यो पराई हो जस्तो यहाँहरूले गर्नुहुन्न, त्यो भएर पनि आफ्नै हो भन्ने हामीलाई लाग्छ, यहाँहरूले पनि आफ्नो ठान्नुहुन्छ। त्यसरी नै एकदमै आत्मीयता बढेको छ, नजिक भएको छ हाम्रो। गएर नै यहाँहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई। र अर्को एउटा कुरा मैले के भन्न चाहन्छु भने, धेरै समय भयो यो गीत सङ्गीत भन्ने कुरा यही क्षेत्रमा छु र पनि अझै बुझ्न कठिन छ। हामीले चाहेको समयमा धेरै कुरा चाहँदा चाहँदै पनि गर्न नसकिँदो रहेछ। आज विमोचन भनेर अर्जुन गुरुङ भेना पनि यो गीतको लागि आफ्नो छुट्टी मिलाएर नेपालमा लामो बसाइ भइसक्यो उहाँको, र यत्रो समय कुराइरहँदा मैले पनि त गीत गर्दाखेरि अरूलाई गुहार माग्नुपर्छ, नजानेको कुराहरू सोधपुछ गर्नु पर्यो, अनेक गर्नु पर्यो। उहाँले साथ सपोर्ट गर्नुभयो, उहाँले ल तिमीले गर भनेर भन्नुभयो, म पनि कसैसँग जोडिएँ। त्यो जोडिरहँदा सबै मान्छे राम्रो हृदय भएको पनि त हुँदैन नि त, कतिजना मान्छेहरू होइन। तर जे जस्तो भए पनि सबैलाई नराम्रो भन्न खोजेको होइन, कति कुराहरू हाम्रो, किनभने अडियोको कामहरू एकदमै भिडियोभन्दा पहिला अडियो हुनुपर्ने हो, तर पनि उहाँहरूको व्यस्तताको कारणले हो या के कारणले गर्दाखेरि एकदम काम अल्झिरहेको छ। अरू भिडियो गरेर बाहिर पठाइहाल्नु होला, आफ्नो आफ्नो अफिसियल हुन्छ नि त, फेसबुक पेज हुन्छ, टिकटक हुन्छ, त्यताबाट अपलोड गर्नुहोला। यदि हाम्रो जुन अफिसियल च्यानललाई र केही एक दुईजना एकदमै मेरो नजिकको भेनाहरू भनिहाल्छु, फेरि भेनाहरू भनेको दाईहरू नै हो, फेरि मेरो अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले मनदेखि साथ सहयोग गर्नुभएको छ। अरू केही गर्न सक्दिनँ होइन, चेलीले एउटा सानो मायाको चिनो छ, त्यो अन्त्यतिर नै मैले यहाँहरूलाई त्यो विमोचन जुन भिडियोभित्र प्रदर्शन भइसकेपछि हामी बाहिर आएर गर्ने सानो कार्यक्रमहरू छ, त्यसमा नै मैले प्रदान गर्नेछु केही समयपछि। मेरो यो छोटो भनाइ, मेरो छोटो यो मेरो क्षमालाई पनि यहाँले मलाई क्षमा दिनुहुनेछ भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। फेरि पनि धन्यवाद सबैजनालाई, धन्यवाद।
हाम्रो प्राविधिक भाइहरू आउनुभएको छ, उहाँलाई पनि एकदम हार्दिक स्वागत गर्दछु। र यसै आफ्नो छोटो छोटो मन्तव्य राख्ने क्रम आफ्नो छोटो माथि आउनु।
हाम्रो प्यारो महासचिव छोरा र आज यो म्युजिक भिडियोको हाम्रा अध्यक्षज्यू र आजको जुन चाहिँ हाम्रो नायक नायिका हाम्रो भाइ अर्जुन अनि हाम्रो नानी निरता थापा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा उपस्थित भएको सम्पूर्ण अतिथिवर्गहरू र यस कार्यक्रममा पाल्नु भएको सम्पूर्ण हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू, म अहिले बिहानीको नमस्कार गर्न चाहन्छु। र म अहिले यहाँ हाम्रो भाइ अर्जुन र हाम्रो नानी निरता थापाले हाम्रो गाउँमा गएर यसरी नृत्य गरेर यस्तो म्युजिक भिडियो गरेकोमा मलाई बहुत खुसी लागेर म चाहिँ हाम्रो सचिवले एक दुई आखर बोल्ने भन्दाखेरि म यहाँ उपस्थित भएको छु। किनभने छोरा भएर यस्तो चाहिन्छ। हाम्रो दाजुभाइहरू अब हामीले कमाएर मात्रै भएन, हो यसरी कमाएपछि देखाउनुपर्छ। कोही छोरा चाहिँ हाम्रो दाजुभाइहरू कोही राजनीतिमा, कोही चाहिँ गीत गानामा, के चाहिँ कोही चाहिँ यस्तो म्युजिक भिडियोमा यसरी अगाडि जाँदै गऱ्यो भने हाम्रो गाउँको अर्थात् देशको उन्नति हुन्छ। त्यसकारणले आज हाम्रो अर्जुन भाइले यो कार्यक्रम गर्दाखेरि मलाई बहुत खुसी लागेको छ। र आज यो हाम्रो म्युजिक भिडियोको ओपनिङमा आउँदाखेरि मलाई बडो खुसी लागेको छ। हाम्रो भुक्का गाउँको सम्पूर्णको चाहिँ शिर उच्च भएको छ। हाम्रो भुक्का गाउँको सम्पूर्ण हाम्रो समाजको छाती चाक्लो भएछ, हाम्रो शिर चाहिँ हिमालभन्दा अग्लो भएछ। त्यस कारणले यसरी हाम्रो भाइ अर्जुनले यस्तो म्युजिक भिडियो गर्दाखेरि हामीलाई बेसी खुसी छ र तपाईँको उत्तर उत्तर प्रगति होस्, सदा सर्वदा तिमीले आँटेको ताकेको पुगोस् र यसरी अगाडि आउनु नै मलाई बेसी खुसी लाग्छ। हाम्रो गुरुङको बच्चाहरू साह्रै पछाडि भयो, साह्रै चाहिँ पछि पछि गइराखेको छ। म चाहिँ पहिला अब म केही जाने नजाने नि, अब पहिला बच्चै भए म चाहिँ नाचगानामा अगाडि सर्थ्यो, राजनीतिमा अगाडि सर्थ्यो। यसरी तपाईँहरू अगाडि सर्नुहोस्, अगाडि बढ्नुहोस् र हाम्रो गाउँको ठाउँको चिनारी गर्ने हो। र यसो गर्दाखेरि हामीलाई चाहिँ हाम्रो देशको विकास हुन्छ, बाबुको उन्नति प्रगति। स्वास्थ्य पनि थिएँ र भाइले मेसेज पनि हालेको थियो, मेरो कुनै साथीहरूले फेरि लु आइदिनु पऱ्यो भनेर म आएको हो र मलाई बेसी खुसी छ। र भाइको उज्जवल भविष्य होस्, सदा सर्वदा तिम्रो हेर्दाखेरि ठेस नलागोस्, बोल्दा केर नझरोस्। धनले पारे लिन्धोले प्राय धिन्धोले प्राय मेरो भाइले यो उन्नति गर्दाखेरि मलाई बहुत खुसी छ। र अब भन्नु त मैले केही छैन, अरू कुरा किन अहिले मैले यहाँ स्टप गरिराख्ने। र यो सफलता होस् र हाम्रो गाउँको उज्जवल भविष्य होस्। धन्यवाद।
आफ्नो मन्तव्य राख्ने क्रममा यो सायद एकदमै आजको कार्यक्रमको अन्तिम मन्तव्य हुन्छ र हाम्रो समाजको अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यूलाई आफ्नो समाजको सदस्य अर्जुन गुरुङले एउटा म्युजिक भिडियो प्रस्तुत गरेर आफै अभिनय गरेर निर्माण गरेको म्युजिक भिडियो बारे।
गीतको बिमोचन समारोहमा भिडियो गीतको अडियो र भिडियो गीतको बिमोचन समारोहमा उपस्थित हुनुभएका समाजका आदरणीय सभाध्यक्षहरू, हाम्रा धर्मगुरुज्यू लामा प्रेमकाजी गुरुङज्यू, अनि आजका यो पधेरीको टुनि गीतका प्रस्तोताका ममतामयी माता दिदी श्रीमाया गुरुङज्यू, युकेबाट आउनु यहाँ उपस्थित हार्दिक नमन गर्न चाहन्छु।
खाने।
हाम्रो जीवन हामी गाउँको जन्म्यौँ, अहिले यहाँ सहरमा, यहाँ पोखरामा हाम्रो बसाइ भयो, तर हाम्रो छोराछोरी।
Thank you. भिडियो रेडी हुँदैछ, तयार भएछ। अहिले चाहिँ नर्मल भिडियो हेर्नको लागि यहाँ सबैजना आएर बस्नुभएको छ। केही छिनमा रिलिज हुनेछ। अहिलेलाई चाहिँ मेरै युट्युब च्यानल हेर्दै बसेको छ सबैजनाले। म डिस्टर्ब त मुन्ने रहेछ क्या जोस आखा ल प एकछिन ल।
यहाँलाई थाहा छ होला, यही आउने फागुनको 3 गते पोखरा रङ्गशालामा धनबहादुर गुरुङ साङ्गीतिक साँझ भव्य रूपमा हुन गइरहेको छ। यो जानकारी यहाँलाई दिनको लागि मैले एकैछिन समय लिएको हो। विशेष गरी प्रमुख गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश समितिद्वारा आयोजना हुन गइरहेको उक्त कार्यक्रममा समाजसँग हामी छुट्टै बसाइ राख्नेछौँ। छिट्टै यहाँहरूसँग हामी बस्न आउनेछौँ आयोजकको तर्फबाट भने यहाँ आज आइरहँदा मैले थोरै समय पाइरहेको बेलामा मैले थोरै समय दिइहालेको मात्रै हो। यहाँहरूको यो खाजा खाइरहने बेलामा मुख चलिरहँदा कान अलिकति खुलै हुन्छ होला भनेर दिइहालेँ। त्यसको लागि हामी आयोजकको तर्फबाट यहाँहरूलाई चुरै निम्तो दिन चाहन्छौँ। अब आउने फागुनको 3 गते पोखरा रङ्गशालामा धनबहादुर गुरुङ साङ्गीतिक साँझ हुँदैछ। धनबहादुर गुरुङ गीत सङ्गीतको एउटा युग पुरुष, जसले 45 सालबाट अहिलेसम्म झन्डै झन्डै 5000 वटा भन्दा धेरै गीतहरूको चाहिँ आफ्नो शब्द, सङ्गीत, आवाज सबै मिलाएर लगभग 5 करोड चाहिँ गीतहरूको चाहिँ उहाँको स्वर, शब्द र सङ्गीत सबै मिलाएर चाहिँ 5 करोड चाहिँ पुगेको छ। यस्तो एउटा गुरुङको एउटा धरोहर, उहाँको साङ्गीतिक साँझ यहाँहरूले पक्कै छुटाउनु हुने छैन। धेरै नाच्नु भएको छ। रिमे ठुमे प्रेतका लोदे, क्रमन होदे सुनोसी देउरा, होइन, क्योरे थुमे दुःख मुना वर्ष मुनाबी, त्यसै गरेर चुमेलले आगे ठागु, फालाको माया, धेरै धेरै गीतहरू, चोङसामे फुटेको बकुवा, बेहुलातिर प्रेम मलाई, त्यस्ता गीतहरू यहाँले सुन्नुभएको छ, जसका सर्जकको हामीले।
को रे? ए हो, ल ल ल ल ल, खाजा खाएर जानु बाबु, खाजा खाएर जानु कि? त्यसो भए म्युजिक भिडियो हेरेर निस्किनु भयो, कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? ल बधाई छ भन। ल ल, सबैजना म्युजिक भिडियो हेरेर निस्किनु भएछ। ल मनदेवी कस्तो लाग्यो? एकदम दामी। ल हजुरलाई कस्तो लाग्यो म्युजिक भिडियो? एकदम राम्रो। बहिनीलाई कस्तो लाग्यो? राम्रो लाग्यो? कस्तो? ल धेरै धेरै धन्यवाद, एकदम राम्रो। ल कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो। ल बधाई छ काकालाई। ल खै ल्याइदियो फिल्म? ए छ्यामो। ल बेले छ्यामो। ल एकदम राम्रो। खै ल्याइदियो बुझ्यो फिल्म? खै ल्याइदियो बा? कस्तो लाग्यो? राम्रो लाग्यो? छ्यामो। ल ज्वाइँ साहब कस्तो लाग्यो? ल एकदम राम्रो। बहिनी कस्तो लाग्यो? राम्रो छ। ल ल ल ल ल ल ल, कस्तो लाग्यो सोल्टी ज्वाइँ बहिनीलाई? राम्रो लाग्यो? ल आउनु। ल मामा कस्तो लाग्यो? एकदम ठिक छ। ल राम्रो। ल कस्तो लाग्यो भान्जी? ल नमस्ते, कस्तो लाग्यो तपाईँहरूलाई म्युजिक भिडियो? राम्रो छ? ल सबैजनाले ल ल कस्तो लाग्यो बहिनीहरूलाई? राम्रो लाग्यो? खै ल्याइदिई फानी? राम्रो लाग्यो? ल आथे कस्तो लाग्यो? राम्रो छ। ल बधाई छ, शुभकामना छ उहाँहरूलाई। ल ल खै ल्याइदिए किन अब कस्तो लाग्यो फेरि? कस्तो लाग्यो? राम्रो छ? होइन त्यो त उसमा भएर। ल कस्तो लाग्यो फानी? हो फानी बेसी राम्रो लाग्यो? ल ल हस् हस्। ल अध्यक्षज्यूलाई कस्तो लाग्यो? ठिक छ, एकदम राम्रो। ल ल thank you.
ल एकदम त्यो दायाँ बायाँ पाखामा बसेर उहाँहरूलाई बधाई दिनुभन्दा अगाडि आएर बधाई दिने कार्यक्रम गर्दा धेरै राम्रो देखिन्छ। गर्दाखेरि अनुरोध छ तपाईँहरू जसले खाजा निकाल्नु भएको छ, खाजा लगाउने ठाउँ चाहिँ यहाँनिर हो हजुर। फेरि यहाँ आएर यो कार्यक्रममा बसेर बधाई दिने कार्यक्रम चाहिँ अलिकति एउटा साथी, एउटा छोरा दाजुभाइले चाहिँ यो एउटा आफ्नो।
बधाई कार्यक्रम।
लाग्ने गाउँको अर्को हुँदै हुनुहुन्छ उहाँको चेलीबेटी उहाँलाई बधाई दिइसक्नु भएको छ। दायाँ बायाँ आउन अलि ढिलो हुन्छ भन्दाखेरि यहीँ लाइन उभिदिनुहोस् न हजुरहरू। ल बहिनी, ल अलि हलभित्र भएको कुर्सीहरू पनि तपाईँले यसो हात लगाएर थन्काइदिनु भयो भने अलिकति। ल भर्खरै आउनुभएको छ हाम्रो अर्जुन गुरुङको चेलीबेटी समूह, उहाँलाई सम्मान गर्नको लागि आउँदै हुनुहुन्छ। जो जसले देख्नुभयो पालना गरिदिनु भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। ल बाँकी दिदीबहिनीहरू, आमाहरू, तपाईँहरूको सबैजना जो जो भिडियो
भिडियो है एकदम तपाईँ जाने हो।
होइन।
म्युजिक भिडियोको स्क्रिन खिच्नुभएको चारजनासँग एकदम धेरै ल सबैजनाले उहाँलाई
बधाई छ दुईजनालाई, एकदम धेरै धेरै शुभकामना। भिडियो एकदम मिलियन मिलियन जाओस् होइन भाइ, हाम्रो शुभकामना छ तपाईँहरूलाई एकदमै धेरै धेरै।
धन्यवाद।
यता चाहिँ फोटो सेसन थियो, अब पुरै सकियो, कार्यक्रम फिनिस भयो।
अब
म पनि अब आजसम्म यहीँ बिदा गर्छु, अर्को भिडियोमा भेटौँला है ल भन्दै म भिडियोलाई यहीँ राख्छु।
हाम्रो आमाहरू, दिदीबहिनीहरू, तपाईँहरू एकैछिन साइड लगाइदिनुहोस् त।
भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु भन्दै बिदा हुन्छु।
ए नानी, मेरो फोन कता तिमी?
बाई।